जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नेपालमा अहिले चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारहरू त मैदानमा छन् नै, तर उनीहरूभन्दा पनि बढी जोसिला देखिन्छन् कार्यकर्ता र समर्थकहरू। चुनाव अब मञ्च, जुलुस र नारासम्म मात्रै सीमित रहेन। यो त अब मोबाइल र कम्प्युटरको स्क्रिनभित्र पनि पसिसकेको छ। सामाजिक सञ्जाल अहिले चुनावी प्रतिस्पर्धाको सबैभन्दा उग्र र संवेदनशील मैदान बनेको छ। फेसबुक स्ट्याटस, टिकटक भिडियो र एक्सका पोस्टहरू बहस होइन, भिडन्त भइरहेको अनुभूति हुन्छ। विचार र एजेन्डाको कुरालाई पन्छ्याएर कसले कसलाई कमजोर देखाउने, कसलाई बदनाम गर्ने भन्ने होडबाजी चलेको छ। तथ्य र सत्यभन्दा भावनाले जितिरहेको छ। सामाजिक सञ्जालमा देखिएका उग्रताले अहिले निर्वाचन आयोगको टाउको दुखाइ बढाएको छ। स्वच्छ, निष्पक्ष र सौहार्दपूर्ण निर्वाचन गराउने संवैधानिक जिम्मेवारी बोकेको आयोगले आचार संहिता लागू गरेपछि ठुला नेताहरूलाई समेत स्पष्टीकरण सोध्नु परेको छ। यसको सन्देश स्पष्ट छ, समस्या केवल कार्यकर्ता तहमा सीमित छैन, नेतृत्व तहबाटै गलत सन्देश गइरहेको छ। नेताको एक वाक्य समर्थकका लागि आदेश बन्छ अनि त्यो आदेश सामाजिक सञ्जालमा नियन्त्रण बाहिर फैलिन्छ। अब प्रश्न उठ्छ, अभिव्यक्ति स्वतन्त्रताको नाममा कति टाढासम्म जान मिल्छ? आलोचना लोकतन्त्रको आत्मा हो, तर गालीगलौज र घृणा लोकतन्त्रको शत्रु हो। समर्थन गर्ने अधिकार छ, तर समाजमा चिरा पार्ने छुट भने कसैलाई छैन। यो सीमारेखा नबुझ्दा चुनाव लोकतान्त्रिक अभ्यासभन्दा अराजक प्रतिस्पर्धामा रूपान्तरण हुँदै गएको छ। चुनाव जित्ने हतारोमा आचार संहिता मिचियो भने त्यसको असर मतगणनासँगै सकिँदैन। समाजमा अविश्वास गहिरिन्छ, ध्रुवीकरण बढ्छ र लोकतन्त्र कमजोर बन्छ। त्यसैले यो चुनाव केवल मत हाल्ने प्रक्रिया होइन, राजनीतिक संस्कार र परिपक्वताको परीक्षा पनि हो। आजको अन्तर्वार्ता यही गम्भीर यथार्थबाट सुरु हुँदैछ। डिजिटल उग्रता, जिम्मेवारी र निर्वाचनको विश्वसनीयतामाथि सिधा र गहिरो बहसका लागि आसन्न निर्वाचन र निर्वाचन आयोगको तयारी लगायतका विषयमा कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे। आउनुहोस्, सुरु गरौँ घिमिरेसँग जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
निर्वाचनको तयारी कहाँ पुग्यो?
निर्वाचन आयोगले निर्वाचनको मिति घोषणा भएदेखि नै निर्वाचनको तयारी गर्दै आएको हो र निर्वाचनको अब करिब करिब तयारी सकिएको जस्तो अवस्था हो। अब निर्वाचनका तयारीका कामहरू धेरै कामहरू आयोगले सम्पन्न गरिसकेको छ। अब आयोगको ध्यान चाहिँ विशेष गरेर स्थानीय क्षेत्रहरूमा, जिल्लाहरूमा, निर्वाचन क्षेत्रहरूमा, स्थानीय पालिकाहरूमा, स्थानीय तहहरूमा, वडा वडाहरूमा र मतदातालाई शिक्षा दिएर मतदातालाई शिक्षित बनाएर सुसूचित बनाएर मतदान केन्द्रसम्म लाने कसरी लान सकिन्छ भन्ने किसिमको तयारीमा चाहिँ आयोग अहिले जुटिरहेको अवस्था छ। अब सुरुमा भन्दाखेरि तपाईँको मतदाता नामावली हो सबैभन्दा महत्त्वपूर्ण चाहिँ निर्वाचनको लागि मतदाता नामावली।
मतदाता नामावली सबै तयार भइसक्यो।
मतदाता नामावली तयार गरिवरी आयोगले प्रिन्ट गरेर केही त जिल्लामा एक सेट त जिल्लामा पुर्याइ नै सक्यौँ हामीले।
सम्बन्धित क्षेत्रमा पठाइसक्यो।
अब अरू सेट, अरू दुई सेट चाहिँ हामी पठाउनु पर्ने।
मतपत्र पनि पुर्याइसक्नुभयो? मतपेटिका पनि पुर्याइसक्नुभयो?
होइन, मतपेटिका त जिल्लैमा छन्। हिजो हामीले प्रयोग गरेका मौजात रहेका मतपेटिकाहरू सबै जिल्ला जिल्लामै छन्। कतिपय अर्को
कतिपय जलाइएका पनि छन् होला, फेरि
छैनन्, धेरै जलेका थिएनन् हाम्रा। ती सामान्य अवस्थामै हामीलाई पुग्ने गरी मतपेटिकाको व्यवस्थापन भएको हुँदाखेरि मतपत्र मात्रै हो। मतपत्र पनि अहिले समानुपातिक प्रणालीतर्फ हामीले मतपत्र छापिसक्यौँ।
सम्पन्न भइवरिकन पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको पनि मतपत्र धेरै छापिसकिएको अवस्था छ।
भनेपछि यसबिचमा कति खर्च भयो? निर्वाचन आयोगले निर्वाचन बापत अहिलेसम्म कति रकम खर्च गर्यो?
हेर्नुहोस्, यसमा खर्च कस्तो हुन्छ भने खर्चको क्यालकुलेसन अहिले नै आउँदैन, यति खर्च भयो भनेर देखिँदैन।
तथापि प्रारम्भिक खर्च
प्रारम्भिक खर्चहरू मात्रै भएका छन्। कतिपय सामग्रीहरूमा खर्च गर्नुपर्ने कुराहरू, सामग्री हाम्रो के हुन्छ भने सामग्री जब प्राप्त भइसकेर त्यसको चेक जाँच भएर हामीले जब रिसिभ गर्छौँ नि सामान, त्यो रिसिभ गरिसकेपछि मात्रै पैसा भुक्तानी हुन्छ। भुक्तानी भएपछि मात्रै खर्च यति भएछ भन्ने देखिन्छ। हाम्रो सिस्टमै त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि सामान्य एउटा चाहिँ कार्यालय सञ्चालन गर्दाखेरि आवश्यक पर्ने मसलन्द, स्टेसनरी, अब कतिपय अवस्थामा कर्मचारीहरूका तलब भत्ता, यस्ता किसिमका खर्चहरू चाहिँ खर्चको रूपमा अहिले बढिरहेका छन्।
यो निर्वाचनमा तपाईहरूलाई कति रकम खर्च गर्ने गरी निर्वाचन आयोगलाई अधिकार दिएछ सरकारले?
6 अरब 72 करोड रुपियाँ चाहिँ यो निर्वाचन प्रायोजनका लागि
6 अर्ब 72 करोड रुपैयाँ खर्च हुन्छ यो निर्वाचनमा।
हुन्छ। होइन, निर्वाचनमा यो खर्च गर्नका लागि चाहिँ अथोरिटी दिएको छ, अधिकार दिएको छ। तर अब आयोगले एकदमै मितव्ययी भएर अब यसमा चाहिँ भनौँ न खर्च गर्दाखेरि पालना गर्नुपर्ने सबै नियम कानुनका नियमहरू पालना गरेर यो पटक त अझ तपाईँको भन्दाखेरि स्थानीय क्षेत्रमा जस्तो हाम्रो जिल्ला निर्वाचन कार्यालयहरू जति पनि हुनुहुन्छ ती जिल्ला निर्वाचन कार्यालयहरूलाई नै अधिकार प्रत्यायोजन गरेर सामग्रीहरू त्यहाँ लोकल्ली पाइने सामग्रीहरू त्यहीँ खरिद गर्नु।
निर्वाचन आयोग मार्फत गरिने खर्चहरू चाहिँ के के हुन्छन्?
पहिलो कुरो त निर्वाचन सामग्रीको व्यवस्थापनमा खर्च हुन्छ, जनशक्तिको व्यवस्थापनमा खर्च हुन्छ, तालिमको व्यवस्थापनमा खर्च हुन्छ र अन्य लजिस्टिक सपोर्टमा आयोगभित्रै गर्नुपर्ने जस्तो मतदाता नामावली तयार गर्नुपर्ने त्यो पनि खर्चै हुन्छ। किनभने लार्ज स्केलमा
निर्वाचन प्रहरी भनिन्छ नि, म्यादी प्रहरीले, उनीहरूले चाहिँ तपाईँ मार्फत होइन,
त्यो प्रहरीको खर्च निर्वाचन आयोगभित्र आउँदैन, त्यो चाहिँ नेपाल सरकार गृह मन्त्रालय माताबाट प्रहरीहरूको च्यानलबाट खर्च हुने कुराहरू ती भएका।
एउटा कन्फ्युजन भएको भएर फेरि रकममा पैसामा त धेरै चासो हुन्छ नि त, त्यही भएर मैले यसलाई स्पष्ट पार्न खोजेको।
त्यो खर्च हामी कहाँ आउँदैन। हामी कहाँमा चाहिँ मतदाता शिक्षामा, तालिममा, पर्यवेक्षणमा, सामग्री व्यवस्थापनमा, आचार संहिताको कार्यान्वयनका व्यवस्थाहरूमा, निर्वाचन अधिकृतहरूको कार्यालयहरू स्थापना गर्छ।
मतदाता शिक्षामा,
165वटा त अहिले नयाँ कार्यालय थप भएका छन्, त्यो पनि निर्वाचन आयोगको एउटा अभिन्न पार्टको रूपमा रहेको हुन्छ।
मतदाता शिक्षा चाहिँ तपाईँहरूले यस बिचमा कति गर्नुभयो, कसरी गर्नुभयो, मतदाताहरूलाई सचेत बनाउनु भएको छ?
हेर्नुहोस्, अहिलेको ट्रेन्ड र अहिलेको
किन भन्दा विगतमा त धेरै मतहरू बदर हुनेदेखि लिएर निर्वाचनमा भागै नलिनेसम्मको अवस्था देखिन्थ्यो।
यसरी बुझ्नु पर्यो यसलाई। अब हामीले अहिलेको ट्रेन्ड कस्तो छ, प्रविधिले हामीलाई कस्तो अवस्थामा पुर्याएको छ, मतदाताहरूको शैक्षिक स्तर अथवा मतदाताहरू कुन के कुरामा अभ्यस्त हुनुहुन्छ भन्ने कुरालाई बुझेर आयोगले पनि यो मतदाता शिक्षालाई अलिक फरक शैलीले यसपालि अगाडि बढाएको छ। भन्नु मतलब थोरै हामी हिजो गरेका केही अभ्यासहरूलाई थोरै त्यसलाई घटाएर अर्को तरिकाका अभ्यासहरूमा अलिक बढी रूपमा केन्द्रित भइरहेको छ। भन्नुको मतलब डिजिटल प्लेटफर्महरूलाई चाहिँ बढी प्रयोग गरेको छ आयोगले अहिले, जस्तो निर्वाचन आयोगका चाहिँ सोसल साइटहरू।
तर निर्वाचनमा निर्वाचन आयोगले मतदाताहरूलाई निर्वाचनमा अथवा मतदानका लागि आकर्षित गर्ने एउटा जिम्मेवारी भयो। त्यसपछि मतपत्र जहाँ चाहिँ कसरी मतपत्रको उपयोग गर्ने, कसरी मत हाल्ने, मत बदर नहुने अवस्था सिर्जना गर्ने अर्को कुरा भयो।
हेर्नु, यसमा यस्तो हुन्छ, मैले तपाईँलाई भनेको कुरो बुझ्नु।
त्यसपछि मतदान केन्द्रसम्म पुग्नका लागि पनि त एउटा सन्देश त निर्वाचन आयोग मार्फत हुनु पर्यो।
हेर्नुहोस्, मतदाता शिक्षाको उद्देश्य भनेकै दुईटा हुन्छ, मूलभूत उद्देश्य। पहिलो, जति पनि मतदाता हुनुहुन्छ, मतदाता नामावलीमा नाम भएर अन्तिम मतदाता सूचीमा सूचीकृत भएका उहाँहरू सबैले मतदान गर्न पाउनुपर्छ अथवा उहाँहरूलाई मतदान केन्द्रसम्म पुर्याउनुपर्छ। बढीभन्दा बढी मतदाताको सहभागिता भएर मात्रै निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने एउटा उद्देश्य हुन्छ मतदाता शिक्षाको भने। अर्को, त्यस्ता मतदाताहरूले गरेको मतदान चाहिँ सही हुनुपर्छ, बदर हुनु भएन। त्यसले गर्दा कसरी बदर हुन्छन्
विगतमा धेरै मतहरू बदर भएको छन्, जसले गर्दा फेरि निर्वाचनको नतिजामै असर गर्छ।
हो त यसलाई दुई पार्टबाट पनि हेर्न सकिन्छ। हेर्नुहोस्, यो मतदाता शिक्षा भन्ने कुरो पूर्ण रूपमा चाहिँ हुँदैन के कहिले पनि। हेर्नुहोस्, तपाईँ हिजो अस्ति के अरे राष्ट्रिय सभा सदस्यकै निर्वाचनको सन्दर्भ पनि झिक्न सक्नुहुन्छ।
कतिसम्म भने स्थानीय तह र प्रदेश सभा सदस्यहरूले प्रतिनिधिहरूले मतदानै बदर भयो भनेपछि नेपालमा मतदाता शिक्षाको अभाव कति रहेछ भन्ने कुरा त त्यसले दर्शाउँछ।
अनि अब का प्रतिनिधिहरूले गरेको मतदान पनि बदर हुन्छ भनेपछि यो शिक्षा जति भए पनि होइन, अभाव भन्दा पनि यो विषय नै यस्तो हो, यो संसारमा अन्त नभएको हामी कहाँ मात्रै भए होइन नि त। तपाईँ अन्तर्राष्ट्रिय क्षेत्रमा नि अब हेर्नुहोस् त, अस्ट्रेलियामा सबभन्दा बढी मतपत्र बदर हुँदो रहेछ, अत्यधिक रूपमा मतपत्रहरू बदर हुँदो रहेछ। अनि अरू देशहरूमा पनि त्यस्तै मतपत्र बदर हुने सङ्ख्या छ, भारतमा पनि छ। यसको मतलब शिक्षाले मात्रै मतपत्र बदरमा रोकिँदैन। यो निर्वाचन भन्ने विषय नै कस्तो हो भने यसरी बुझौँ कि तपाईँले अझै निर्वाचन आयोगले मात्रै यो निर्वाचन सञ्चालन गर्ने होइन क्या। निर्वाचन आयोगका स्टेक होल्डरहरू, निर्वाचनका स्टेक होल्डरहरू, सरोकारवालाहरूको सामूहिक प्रतिबद्धता र सहयोग समन्वयमा हामीले भने जस्तो अथवा हामीले दस्तावेजमा लेखे जस्तो स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र समावेशी, हाम्रो पञ्चवर्षीय रणनीतिक योजनाले भन्छ समावेशी निर्वाचन पनि भन्छ। यी पाँचवटा विशेषता भएको निर्वाचन सम्पन्न गर्नुपर्छ। त्यो गर्नको लागि आयोगले बनाएका दस्तावेज अथवा आयोगले भने जस्तो मात्रै कुरामा अथवा आयोग एक्लैले हिँडेर मात्रै हुँदैन, स्टेक होल्डर सबैले सहयोग गर्नुपर्छ।
आयोग यसमा चाहिँ कतिको तत्पर देखिन्छ त स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन सम्पन्न गराउनका लागि?
यसैका लागि आयोगको पूर्व तयारी हुन्छ। हेर्नुहोस्, त्यसैले अन्तर्राष्ट्रिय रूपमा पनि र नेपालका निर्वाचन कानुनमा पनि के लेखिएको छ भने 120 दिनको अवधि निर्वाचन तयारीका लागि न्यूनतम रूपमा आवश्यक हुन्छ।
निर्वाचन आयोगलाई प्रभावित गरेर नतिजा नै प्रभावित गर्ने सम्मको प्रयास हुन्छ। यस पटकको निर्वाचनमा निर्वाचन आयोगले त्यस्तो खालको गतिविधि गर्छ गर्दैन?
हेर्नुहोस्, निर्वाचन आयोगले, नेपालको निर्वाचन आयोग नेपालको संविधान बमोजिम गठित एउटा संवैधानिक स्वतन्त्र निकाय हो। यसको निष्पक्षतामा अहिलेसम्म कसैले प्रश्न उठाएको छैन। नेपालमा यत्रावधि निर्वाचनहरू भएका छन्, सबै स्वच्छ, स्वतन्त्र, निष्पक्ष भएको छ। यो मैले भनिरहेको होइन, यो अन्तर्राष्ट्रिय स्तरमा आएका पर्यवेक्षकले पनि प्रतिवेदन त्यही दिएका हुन्छन्, नेपालमा गर्ने नेपाली संस्थाहरूले गरेका पर्यवेक्षकका प्रतिवेदनमा त्यही देखिन्छ र आम राजनीतिक रूपमा पनि सबैले सर्वस्वीकार्य गरेको निर्वाचन गरेको निर्वाचन आयोग।
त्यसो भए निर्वाचन आयोगमा सेटिङ हुन्छ भन्ने भाष्य चाहिँ किन खडा गरियो?
त्यसले गर्दा यो गलत कुरा हो, यी सबै अफवाह हुन्, हल्ला हुन्, हामी मिसइन्फर्मेसन डिसइन्फर्मेसनको कुरा गर्छौँ नि, त्यस्ता कुरा हुन् यी भनेका।
दललाई आधिकारिकता दिनेदेखि लिएर त्यहाँ समानुपातिकमा बन्द सूचीमा नाम राख्नेदेखि लिएर सबैमा निर्वाचन आयोग हाबी हुन्छ, उसले आफ्नो पक्षकोलाई फेभर गर्छ भन्ने भाष्य खडा गरिन्छ।
यी सब गलत कुरा हो, यी गलत कुरा हुन्। हेर्नुहोस्, तपाईँको दल, राजनीतिक दल व्यवस्थापन एउटा आयोगको छुट्टै पाटोको काम हो, त्यो नियमित रूपमा गर्छ आयोगले, निरन्तर रूपमा गर्छ। दल त तपाईँको त एउटा नियमित रूपमा राजनीतिक दल दर्ता हुन्छ, अर्को राजनीतिक निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता हुन्छ। दलको हरेक क्रियाकलापहरूको विवरण अद्यावधिक गर्नुपर्छ आयोगमा गएर, राजनीतिक दलले त्यो कानुनमै लेखेको व्यवस्था हो। त्यसले गर्दा त्यो कानुनमा भएको व्यवस्था बमोजिम कुनै दलको विवाद पनि आयोगले समाधान गर्छ, दलको विवरण पनि अद्यावधिक गर्छ, दललाई राजनीतिक प्रयोजनका लागि दर्ता पनि गर्छ र दलका सम्पूर्ण यावत कुराहरू दल खारेज पनि गर्छ आयोगले। राजनीतिक दलले भने जस्तो किसिमको कानुनमा उल्लेख भए बमोजिमको व्यवस्थाहरू पालना गर्नु भएन, उहाँहरूले विवरण बुझाउनु भएन, उहाँ सम्पर्कमा रहनु भएन, उहाँले गर्नुपर्ने दायित्व पुरा गर्नु भएन भने त कानुन हेरेर दफा लगाएर अस्ति 6वटा दल त खारेजै गरे हो।
यही बीचमा निर्वाचन आयोगमाथि उठेको एउटा गम्भीर प्रश्न, नेपाली काङ्ग्रेसलाई आधिकारिकता दिने सन्दर्भमा गगन थापा पक्षले आधिकारिकता पाइसकेपछि निर्वाचन आयोगमा सेटिङ गरियो भन्ने भाष्य खडा गरियो। अर्को पक्षले पनि त्यही दाबी गर्यो, निर्वाचन आयोग घेराउ गर्यो। अनि कतिसम्म भने यसैमा जोडिहाले अभियन्ता दुर्गा प्रसाईले त 52 करोडको खेल भयो गगन थापा सभापति रहेको नेपाली काङ्ग्रेसलाई आधिकारिकता दिन भनेर
यी सबै तपाईँले जति जति भन्नुभएका कुराहरू यी सबै गलत कुरा हुन् भनेर आयोगले सार्वजनिक रूपमै भनिसकेको छ। र यस्ता गतिविधि गर्नेहरू मानिस जसले यस्ता चाहिँ मिसइन्फर्मेसन, अफवाह फैलाउनुहुन्छ, डिसइन्फर्मेसन फैलाउनुहुन्छ, यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ र यी कारवाहीका पात्र हुन् भनेर आयोगले नै यसलाई पहल गरेर त्यो प्रक्रिया अगाडि बढेको त तपाईँले देखिरहनु भएको
कारबाहीको लागि सिफारिस गर्नुभयो, तर अदालतबाट उहाँले छुटकारा पाउनुभयो।
छ। त्यो त कानुन नियमको एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ। त्यो प्रक्रियालाई फलो गर्दाखेरि कसले सफाइ पाउँछ, कसले कारवाही हुन्छ भन्ने त त्यो अदालतले गरेको विषयमा आयोगले भन्ने केही पनि कुरा हुँदैन,
त्यसमा जुन आरोप लगाइएको थियो त्यो सरासर गलत हो, झुट हो।
एकदमै झुट हो यो कुनै कुरो होइन। हेर्नुहोस्, राजनीतिक दलको व्यवस्थापनमा मैले अघि नै पनि जोडेँ, निर्वाचन आयोगले नेपालको संविधान र राजनैतिक दल सम्बन्धी ऐनको व्यवस्थामा रहेर राजनैतिक दलका विवाद पनि समाधान गर्छ, राजनैतिक दलहरूको व्यवस्थापन कार्य पनि गर्छ। अब कानुन बमोजिम गर्दाखेरि आयोगले अहिले तपाईँले जुन नेपाली काङ्ग्रेसकै कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसको विवाद पनि कानुन बमोजिम दलको विवरण अद्यावधिक गर्नलाई दिएको निवेदनलाई उसले हेरेर राजनैतिक दल सम्बन्धी ऐनको दफा 51 बमोजिम दलको विवरणलाई अद्यावधिक गरेर बकाइदा चाहिँ के अरे विवरणलाई अद्यावधिक गरे भनेर जानकारी दिएको अवस्था कानुन बमोजिम गरेको छ।
त्यो संविधान, कानुन र निर्वाचन ऐन अन्तर्गत गर्नुभयो।
यसमा कुनै विवाद हुनुपर्ने कुरै छैन। अब कसैलाई कसैलाई चित्त नबुझ्न सक्छ, चित्त नबुझ्ने सबैको चित्त बुझ्छ भन्ने छैन नि त। निर्णयकर्ताले निर्णय गरेपछि त त्यो निर्णयमा फरक मत पनि हुन सक्ला, छुट्टै कुरो, जान पनि सक्ने चान्सेस हुन्छ, त्यो आफ्नो पाटो हो।
त्यसो त चित्त नबुझ्नेहरू अदालतमा जाने।
त्यसले गर्दा आयोगले गरेको काम चाहिँ नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन बमोजिम गरेको। अब यसलाई यसरी नै बुझ्नुपर्ने हुन्छ।
निर्वाचनका लागि आवश्यक सबै तयारी पुरा गरिसक्यौँ, संयन्त्रहरू तयार भइसके भनिरहँदाखेरि एकाएक अहिले अर्को हल्ला पनि फिजाइएको छ, फागुन 21 मा निर्वाचन हुँदैन, निर्वाचन सार्नको लागि छलफल भइरहेछ। यसमा आयोगको ध्यानाकर्षण भएको छ?
म चाहिँ के भन्छु भने एज अ निर्वाचन आयोगको इन्फर्मेसन अफिसरको नाताले म के भन्छु भने तपाईँले जुन यो प्रश्न राख्नुभयो नि, यो प्रश्न नै खारेज प्रश्न हो। अब यस्तो यो प्रश्न गर्ने बेलै होइन। अब हामी 31 दिन 30 दिनको अवस्थामा छौँ, अब त्यस पछाडि हामी मतदानको कार्यमा छौँ। तपाईँ भन्नुहुन्छ निर्वाचनमा सहभागी हुने जति पनि स्टेक होल्डर, मेजर स्टेक होल्डर हुनुहुन्छ नि, मतदाता, राजनीतिक दल, नागरिक समाज, सञ्चार जगत, निर्वाचन आयोग, सरकार, सबै कतिखेर चुनाव हुन्छ भनेर हामी चुनावकै कुरा गरिरहेको छैनौँ। निर्वाचन मतदान कहिले हुन्छ भनेर मतदाताहरू आतुर हुनुहुन्छ, उम्मेदवारहरू आफ्नो क्षेत्रमा प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ भने अब चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्नै गलत हो।
अब त्यसो भए आफ्नो गति अगाडि बढाइसक्नुभयो, एक्सलेटर दाबी राख्नु भएको छ, ब्याक गियर लाउनुहुन्न। अब
त्यो ब्याकगियर त हामीले होइन, यो राज्यले लाउन सक्दैन, कसैले पनि लाउने कुरै भएन। किनभने अब हामी निर्वाचनको विकल्प छैन, निर्वाचनै हो निर्वाचनको विकल्प भनेरै यो देशै अगाडि बढेको नि।
यदि निर्वाचन सार्नु पर्यो भने त्यसको प्रक्रिया के के पुरा गर्नुपर्ने हुन्छ?
त्यो विषयमा प्रवेशै गर्नु बेकार छ। मैले भने नि त्यो नहुने कुरा हो। हाइपोथेटिकल कुरा गरेर यो भोलि आकाश खस्ला कि आकाश खस्यो भने हामी कहाँ लुक्न जाने भन्ने अहिले कल्पना गरेर हुन्छ, त्यस्तै कुरा हो। त्यो हुन नसक्ने र नहुने कुराको चर्चा गर्नु बेकार हुन्छ। अब हामी निर्वाचनको तयारीमा छौँ।
त्यसमा क्याबिनेटले तपाईहरूलाई निर्वाचन सार्नु पर्यो भनेर सरसल्लाह गर्न पाउँछ कि पाउँदैन?
हेर्नुहोस्,
अथवा गर्यो भने के हुन्छ?
यो विषयमा अहिले चर्चा गर्ने बेलै छैन, यो चर्चा गर्ने कुरै होइन, बुझ्नु भएन? यसमा चर्चा गर्नु बेकार छ। यो निर्वाचन हुँदैन भन्ने यो डिसइन्फर्मेसन हो, यो हल्ला हो। यस्ता विषयका पछि लाग्नु हुँदैन। हामी निर्वाचनको पूर्ण तयारीमा छौँ। हेर्नुहोस्, अब फागुन 21 गते मतदानका लागि चाहिँ सम्पूर्ण व्यवस्थापकीय कार्यहरू मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरू 165वटै क्षेत्रमा उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ। मतदान केन्द्रहरूको सबैको निरीक्षण भइरहेको छ, रेखदेख भइरहेको छ। ती मतदान केन्द्रहरूमा खटाउने कर्मचारीको व्यवस्थापन तयारी भइरहेको छ। सामग्रीहरू अब निर्वाचन आयोगमा आइपुग्न थालेका छन्। अब ती सामग्रीहरूको व्यवस्थापन गरेर जिल्ला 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 जिल्लामा 77 जिल्लामा ती सामग्रीहरू पुग्छन्। मतपत्रहरू ढुवानीको रेडी अवस्थामा छ। केही समय पछाडि जनशिक्षा सामग्री केन्द्रबाट सिधै जिल्लामा निर्वाचन अधिकृतको कार्यालयमा मतपत्रहरू पुग्छन्। हेर्नुहोस्, मतपेटिका अलरेडी जिल्ला जिल्लामा छन्। मैले त के भन्ने पनि गरेको छु भने तपाईँको तिनवटा महत्त्वपूर्ण हुँदो रहेछ कि निर्वाचनमा, मतदाता, मतपत्र, मतपेटिका। त्यो रेडी हालतमा छ, कुनै पनि बेला त्यसलाई चाहिँ प्रयोग गर्न सकिने अवस्थामा छ। त्योदेखि बाहेकका अरू आवश्यक, त्योदेखि बाहेकका पनि अरू आवश्यक वस्तुहरू हुन्छन्, निर्वाचन सामग्रीहरू छन्, ती सब सम्पूर्णको तयारी भइसकेको छ। अब केही
त्यसो भए अब राजनीतिक दल अथवा सुरक्षा निकाय अथवा यस सम्बद्ध विभिन्न पक्षहरू हुन्छ नि, मतदाता, जनता सबै फागुन 21 मा निर्वाचन हुन्छ ढुक्कसँगले, तपाईँको यो घोषणा हो, यसमा कुनै पनि संशय, आशंका र सन्देह नगर्दा हुन्छ।
हेर्नुहोस् ऋषिजी, मैले त तपाईँलाई म त्यत्तिकै हावातालमा भनिरहेको छैन क्या, तथ्यमा आधारित कुरा गरिरहेको छु तपाईँसँग। हेर्नुहोस्, तपाईँले अस्ति माघ 6 गते हेर्नुहोस्, उम्मेदवारको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत उम्मेदवारको मनोनयन पत्र दर्ताको दिन थियो।
मनोनयन दर्ता भइसक्यो।
165वटै निर्वाचन अधिकृतको कार्यालयमा सम्पूर्ण उम्मेदवारहरू चाहिँ 3406 उम्मेदवार त कायमै भइसक्नु भएको छ। कस्तो उमङ्गका साथ उल्लासपूर्ण वातावरणमा सबै चाहिँ भएर चाहिँ सबै उम्मेदवारहरूले, राजनीतिक दलका स्वतन्त्र सबै उम्मेदवारहरूले आफ्नो आफ्नो मनोनयन पत्र दर्ता गर्नु यी सामान्य कुरा हो नि।
तर केही क्षेत्रमा झडप पनि भयो, झापा 5मै झडप भयो।
हेर्नुहोस्, त्यो अब राजनीतिमा सामान्य रूपमा लिनुपर्छ यस्ता कुराहरू होइन।
त्यस्तो अवस्थामा चाहिँ निर्वाचन आयोगले लिने एक्सन के हुन्छ?
यो निर्वाचन आयोगले लिने एक्सन भन्दा पनि शान्ति सुरक्षाको व्यवस्थापनको पक्ष हुन्छ। जिल्लामा भएको शान्ति निर्वाचन आयोगमा त्यो यस्तो हुन्छ।
निर्वाचन आयोगले सिफारिस त गर्नुपर्छ, निर्वाचन कार्यालयले सिफारिस गर्नुपर्ला।
हेर्नुहोस् न, निर्वाचन आयोगले त निर्वाचन विवादका विषयहरूमा समाधान गर्छ, शान्ति सुरक्षाको व्यवस्थापन सरकारको निकाय छ नि त छुट्टै, उहाँहरूसँग निर्वाचन आयोग पनि जोडिएको हुन्छ। त्यहीँ बसेर स्थानीय स्तरमा शान्ति सुरक्षा हेर्ने त प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ, मुख्य निर्वाचन अधिकारीहरूको समेत बसेर चाहिँ सुरक्षा समितिहरू बस्छ,
आवश्यक संयन्त्रबीच समन्वय हुन्छ, त्यसमा कुनै दुईमत हुँदैन, विवाद हुँदैन।
समन्वय हुन्छ, तत्कालै त्यसलाई चाहिँ विवाद समाधान गर्नेतर्फ गइन्छ। र एउटा
नेपालमा एउटा निकाय र अर्को निकायबीच समन्वय हुँदैन भन्ने हल्ला र भाष्य पनि चलाइन्छ नि।
त्यो अरू विषयमा हुन्छ हुँदैन हामीलाई थाहा छैन, तर निर्वाचनको विषयमा एकदम राम्रो समन्वय छ। निर्वाचन आयोगमै उच्चस्तरीय सुरक्षा संयन्त्र छ, सुरक्षा निकायका प्रमुखहरू त्यहाँ आउनुहुन्छ, उहाँहरू चाहिँ निर्वाचन आयोगसँग छलफलमा बस्नुहुन्छ र निर्वाचनको सुरक्षाका विषयमा चर्चा हुन्छ। कसरी निर्वाचनको सुरक्षालाई मजबुत बनाउने, अझ सुदृढ बनाउने, कुन कुन कुराहरूमा हामी ल्याप्सेस छ त्यो कुरालाई कसरी फुलफिल गर्ने, जनशक्तिको व्यवस्थापन कसरी, यी सबै कुराहरूमा छलफल भएर सुरक्षा निकायहरूले बनाएको एउटा योजना अन्तर्गत रहेर चाहिँ सुरक्षा स्थापित भइरहेछ।
यसबीचमा कतिपटक छलफल भयो? निर्वाचन सुरक्षादेखि निर्वाचनलाई व्यवस्थित हिसाबले गराउने गरी
ठ्याक्कै गणनामा उच्चस्तरीय संयन्त्रको त रेगुलरली 5-6 पटकै त्यहाँ बैठक भइसक्यो। त्यो विषयमा त सरकार माननीय गृहमन्त्रीज्यूसँग पनि बारम्बार निर्वाचन आयोगको छलफल भइरहेछ नि, गृहमन्त्रीज्यू गृह सचिवज्यूसँग पनि छलफल भइरहेछ। यी कुराहरूले निर्वाचन सुरक्षै बढाइरहेको छ, त्यसमै सुदृढीकरण भइरहेको छ, त्यसमै सुधार भइरहेको छ, त्यो देखिएको छ नि त, तथ्यले देखायो नि त भन्नुहोस् त।
कतिजना उम्मेदवारहरूलाई उनीहरूले आचार संहिता उल्लङ्घन गरे बापत कारवाही गर्नुभयो अथवा एक्सन लिनुभयो अथवा स्पष्टीकरण सोध्नुभयो?
हेर्नुहोस्, निर्वाचन आचार संहिता भनेको निर्वाचन आयोगले स्टेक होल्डरको सहमतिमा लागू भएको एउटा दस्तावेज हो। यसको पालना गर्नु जसले सिग्नेचर गरेर आउनु भएको छ म यो पालना गर्छु भनेर, उहाँको पनि कर्तव्य हो, सबै स्टेक होल्डरको बराबर कर्तव्य हो। निर्वाचन आयोगले त यो देखाइदिएको मात्रै यो बाटो, यो गेम, यो त एक किसिमको गेम हो नि त। गेममा रेफ्रीको भूमिका निर्वाह गर्छ निर्वाचन आयोगले। गेमभित्र बस्ने खेलाडीहरूले चाहिँ यो यो नियम पालना गर्नुपर्छ है भनेर नियमको त दस्तावेज बनाएको छ त, दस्तावेजै यहाँ छ हेर्नुहोस्।
त्यो नियम पालना नभएको हुनाले बालेन शाह, महेश बस्नेत, हेमराज थापा लगायतका उम्मेदवारहरूलाई तपाईँहरूले स्पष्टीकरण सोध्नुभयो।
अब आचार संहितामा दुईटा पाटोबाट निर्वाचन आयोगले ध्यान दिइरहेको छ। हेर्नुहोस्,
आचार संहितामा के लेखिएको छ पढेर सुनाइदिनुहोस् न दर्शकहरूलाई।
आचार संहिताको पहिलो प्रस्तावना नै एकदमै महत्त्वपूर्ण छ, म पढेर सुनाइदिन्छु हेर्नुहोस्। निर्वाचनमा स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम राख्न आवश्यक भएकोले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी निर्वाचन आयोगले यो आचार संहिता बनाएको छ।
यो आचार संहिता पालना नभएमा आयोगले उम्मेदवारी रद्द समेत गर्न पाउने अधिकार छ।
बकाइदा छ, त्यो आचार संहितामा लेखेको छ, कानुनले व्यवस्था गरेको कुरा हो। मैले अघि जोड्दै थिएँ तपाईँलाई, आचार संहितालाई दुई तरिकाले कार्यान्वयनमा जान खोजिरहेको छ आयोग। पहिलो त यो आचार संहितामा लेखिएको व्यवस्था सबैले पालना गरौँ, यो हामी आफैले बनाएको चिज हो, किन हामी यसलाई उल्लङ्घन गर्ने अथवा विपरीत कार्य गर्ने भनेर यसलाई शिक्षा दिने एउटा एजुकेसनको पाटोबाट आचार संहितामा भएका यस्ता यस्ता व्यवस्था छन्, तपाईँले यो परिधिभन्दा माथि जानुभयो तपाईँ कारवाहीको भागी हुनुहुन्छ है, कारवाहीमा नपर्नुहोस्। आयोगलाई रहर छैन कारवाही गर्नलाई। हेर्नुहोस्, यत्रो मान्छेहरूलाई कसैलाई पनि कारवाही गरौँ, स्पष्टीकरण सोधौँ भन्ने होइन नि त, पालना सबैले गर्दै त कसैले स्पष्टीकरण सोध्दै सोध्दैन। त्यही भएर पहिलो नम्बरमा एजुकेसन दिने, जानकारी गराउने, यो पालना गर्नुपर्छ, यो हाम्रो दस्तावेज हो, यसलाई अपनत्व ग्रहण गरौँ र निर्वाचन स्वच्छ स्वतन्त्र बनाउँ भन्ने भावनाबाट अहिले गाउँ गाउँमा तपाईँको भोलिन्टियर पठाएर भोलिन्टियरको माध्यमबाट आचार संहिताका कुराहरू जानकारी गराउने, यो एउटा एजुकेसनको पाटोमा गम्भीर रूपमा आयोग गइरहेको छ।
को उम्मेदवार बन्न पाउँछ, को उम्मेदवार बन्न पाउँदैन भन्ने कुरा तपाईँहरूले समयमै निर्क्योल चाहिँ गर्नु भएन। अहिलेसम्म पनि रेशम चौधरीको विषयमा दुविधा र दुईमत देखिएको छ क्या
दुविधा दुई मत छँदै छैन। तपाईँको नेपालको संविधानको धारा 87 ले सङ्घीय संसदमा उम्मेदवार हुनका लागि उम्मेदवारको योग्यता निर्धारण गरेको छ। संविधान जारी भयो कहिले भन्नुहोस् त?
2072 साल।
72 सालबाट अहिलेसम्म पढिँदैन मान्छेले, संविधानमा के लेखेको छ भन्ने कुरो थाहा हुँदैन।
तर पनि यसबीचमा आयोग त पटक पटक चुकेको छ।
संविधान त सबले स्वयं जानकारी लिनुपर्ने दस्तावेज हो।
मान्छे निर्वाचित भएर आइसक्छ अनि आयोगले के हेरेर फैसला गर्छ, के हेरेर उम्मेदवार बन्नको लागि योग्य ठहर गर्छ, सर्वोच्च अदालतले बदर गरिदिनु पर्ने अवस्था हुन्छ।
त्यस पछाडि होइन, निर्वाचन कानुनमा पनि व्यवस्था छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा पनि प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवार हुनलाई कस्तो किसिमको योग्यता आवश्यक पर्छ भनेर त्यहाँ पनि लेखेको छ। अब त्यस पछाडि नियमावली छ, नियमावलीमा पनि लेखिएको छ यी व्यवस्थाहरू। अथवा योग्यता यो हुन्छ, यो यो कारण भयो भने अयोग्य हुन्छ भनेर त्यहाँ अर्को पनि दफाले व्याख्या गरेको छ।
अनि त्यो अयोग्य हुने मान्छेलाई त पहिले नै किन स्पष्ट रूपमा भनिदिन सक्नु भएन?
कानुनमा भएको व्यवस्था सबैलाई सुन्नु न सुन्नु
जस्तो रवि लामिछानेदेखि रेशम चौधरीसम्मको नाम लिँदाखेरि यस अगाडि आयोगमाथि प्रश्न उठिरहेको छ कि, त्यही भएर मैले स्पष्ट पारिदिउँ भनेर मात्रै जनतालाई, जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत।
होइन, आयोगले त बारम्बार के भनेको छ भने निर्वाचनमा उम्मेदवार हुनलाई यस्तो किसिमको योग्यता आवश्यक पर्छ। हाम्रो वेबसाइटमा हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, हाम्रा विज्ञप्तिमा हेर्नुहोस्।
जस्तो टेकबहादुर गुरुङकै हकमा पनि त्यो भयो, निर्वाचन लडेर आउनुभयो, जितेर आउनुभयो, यता संसदमा जान नपाउने अवस्था। यसमा निर्वाचन आयोगले अगाडि नै लगाम लाउने अथवा जानकारी दिने हुन्छ कि हुँदैन?
हामीले हेर्नुहोस् न, हामीले गरेका छौँ। मनोनयन पत्र दर्ता हुनुभन्दा अगाडि नै धेरैवटा प्रेस विज्ञप्तिमै आएको छ यो विषय। यति दिन भोलि अथवा फलानु गते मनोनयन पत्र दर्ता गर्ने दिन छ, यसमा उम्मेदवार हुन चाहनेले यस्तो यस्तो किसिमको व्यवस्था पुरा गर्नुपर्छ, आचार संहितामा यो कुरो लेखिएको छ, निर्देशिकामा यो व्यवस्था छ, कानुन प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र नियमावलीमा यो व्यवस्था छ, सबै कुरो जानकारी नै दिएको छ। अब जानकारी दिएको विषय त पढ्नु त पर्यो नि त, अध्ययन गर्नु परेन, व्यक्तिमा निर्भर रहने कुरा भयो नि त।
त्यो चाहिँ व्यक्तिमा निर्भर रहने कुरा भयो।
म उम्मेदवार हुन लाग्दैछु भने मैले के थाहा पाउनु पर्यो भने म योग्य छ कि छैन त, के के कुरो चाहिन्छ ती कुरा मैले त आफूले बुझेर जानु पर्यो जाँदाखेरि त। ती कुराहरूमा मिस हुँदा मात्रै यस्ता विवादका कुरा केही निक्लेका होलान्, नभएदेखि आयोगले सम्पूर्ण मतदाताहरूलाई, जसरी हामीले त एजुकेसन दिएका छौँ, हामी मतदातालाई तपाईँको मतदान केन्द्रमा गएर मतदान गर्नु तपाईँको अधिकार हो, जानुहोस् मतदान गर्नुपर्छ भनेर हामी आह्वान गर्छौँ भने त्यसै गरी मतदातालाई उम्मेदवार बन्ने पनि तपाईँको अधिकार हो। मतदान गर्ने मात्रै होइन, उम्मेदवार बन्ने पनि अर्को अधिकार हो तपाईँको। तपाईँ यो संविधानले दिएको अधिकार प्रयोग गर्नुहोस्, उम्मेदवार बन्नुहोस् भनेर हाम्रा चाहिँ एजुकेसन मेटेरियल्सहरूमा हामीले भनेका छौँ।
फागुन 21 को निर्वाचनमा सुरक्षा थ्रेट चाहिँ कति देख्नुहुन्छ तपाईँ? किन भन्दाखेरि नेपालमा जेनजी आन्दोलनपछि जस्तो खालको अवस्था हामीले भोग्नु पर्यो, त्यसपछि त एउटा आशंका त उत्पन्न भइरहेछ अनि डराइरहेछन् मान्छेहरू,
अब यो चाहिँ हेर्नुहोस्, यो विषय कस्तो हो भन्नुहुन्छ भने तथ्यले प्रमाणित गरिसकेको विषय हो क्या। यसमा मैले देख्ने तपाईँले देख्ने भन्ने विषय नै भएन। देशैभरि हेर्नुहोस् न, देश 77 जिल्लामा तपाईँको निर्वाचनको वातावरण बनेको छ, सुरक्षित वातावरण बनेको छ।
आतङ्कित अवस्था सिर्जना हुने रे क्या निर्वाचनमा।
नभए त फागुन के अरे माघको 6 गते तपाईँको उम्मेदवारी दर्ता कसरी भयो त? शान्तपूर्ण, सौहार्दपूर्ण, उमङ्ग साथ सबैले उम्मेदवारी दर्ता गर्नुभएको छ। यही
निर्वाचनमा कसैले तलमाथि गर्यो भने सुरक्षा निकायले, नेपाली सेनाले, नेपाल प्रहरीले, सशस्त्र प्रहरीले अनि निर्वाचन प्रहरीले एक्सन लिन्छ तुरुन्तै, माहौल र वातावरण शान्त पार्छ।
त्यो त व्यवस्थापकीय कार्यमा सुरक्षा संयन्त्रहरू सक्रिय रूपमा लाग्नुभएको छ। उहाँहरूले गरेको परिणामस्वरूप चाहिँ हामीले देखिरहेका छौँ निर्वाचनको वातावरण चाहिँ स्वच्छ सुरक्षित अवस्थामा देखिन्छ र सम्पूर्ण मतदाताहरूलाई आयोगले अनुरोध गरिरहेको छ कि निर्वाचनमा फागुन 21 गते आफ्नो मतदान केन्द्र कहाँ छ पत्ता लगाएर थाहा पाइराखेर त्यस दिन चाहिँ मतदान गर्न जानु। सुरक्षित वातावरण, तपाईँले इच्छा गरेको, तपाईँले रोजेको, तपाईँले मन पराएको निर्वाचन चिन्हमा, राजनीतिक दल अथवा उम्मेदवारको निर्वाचन चिन्हमा मतदान गर्न सक्नु।
भौगोलिक हिसाबले कठिनाइ हुने क्षेत्रहरूमा चाहिँ तपाईँहरूले वैकल्पिक व्यवस्था के गर्नुभएको छ? किन भन्दा फागुन 21 मा त हिमाली क्षेत्रमा हिमपात हुने समस्या, त्यसपछि विभिन्न ठाउँहरूमा चिसो हुने अथवा चाहिँ अरू विभिन्न खालका भौगोलिक समस्याहरू पनि खेप्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ वैकल्पिक व्यवस्था के गरेको छ, के सोचेको छ आयोगले?
यो विषयमा आयोग
जस्तो तराईमै होली आएको विषय पनि सन्दर्भ छ, चाडपर्वले पनि प्रभाव पार्न सक्छ, सांस्कृतिक पर्वहरूले।
यो विषयमा चाहिँ हेर्नुहोस्, आयोगले नजिकबाट यो विषयलाई अध्ययन पनि गरिरहेको छ, जानकारीमा पनि छ आयोगलाई। तपाईँहरूलाई भए जस्तै हो, सबै कुराहरूको जानकारी नराखिकन निर्वाचन जस्तो यस्तो राष्ट्रिय स्तरको चाहिँ इभेन्टलाई ड्राइभ गर्नलाई त आयोगले त सबै कुराको जानकारी राख्नै पर्छ।
ड्राइभ गर्दा गर्दै त्यसलाई कसरी सेफ ल्यान्डिङ गराउने भनेर के सोचेको छ?
त्यही त यो विषय सबै तथ्यहरूमा आधारित भएरै आयोगले सबै कुरालाई जानकारी राखेकै अवस्था छ। र आयोगले अब अहिले नै फागुन 21 गते आउन तपाईँको चाहिँ 31 दिन बाँकी भएकै अवस्थामा अहिले नै फागुन 21 गते के हुन्छ भनेर कल्पना गरिहाल्ने व्यवस्था विषय पनि भएन यो।
तैपनि पूर्व तयारी।
त्यसले गर्दा जानकारी चाहिँ राखेको छ र त्यतिखेरको मौसम कस्तो हुन्छ होला भनेर मौसम पूर्व अनुमान गर्ने राज्यका संयन्त्रहरूसँग पनि आयोगले कन्सल्टेसन गरिरहेको अवस्था छ। र अब त्यतिखेरको मौसमलाई हेरेर अब कुनै किसिमको निर्णय गर्नुपर्ने अवस्था आएछ भने स्टेक होल्डरहरू, निर्वाचनका स्टेक होल्डरहरू, नेपाल सरकार, राजनीतिक दलहरूसँग छलफल गर्छ होला आयोगले। यो कुरो अब आयोगले गरि नसकेको भएको हुनाले यसलाई मैले फ्याटै यस्तै हुन्छ भन्न सक्ने अवस्था हुँदैन।
वर्तमान सरकारले निर्वाचन आयोगलाई सघाइरहेछ, मजाले काम गर्न दिएको छ स्वतन्त्र हिसाबले,
सरकारको सहयोग नहुँदा त निर्वाचन गर्न आयोगले एक्लै त सक्दै सक्दैन। मैले अघि भने सरकारको पूर्ण सहयोग छ।
तैपनि सरकारले हस्तक्षेप गर्ने या चाहिँ पूर्वाग्रही हुने।
सरकारले गर्ने सहयोग भनेकै पहिलो नम्बर त स्रोतको व्यवस्थापन सुनिश्चित हुनु पर्यो। स्रोत बेगर आयोगले खर्च गर्न आफ्नो आफ्नै स्रोत हुँदैन आयोगसँग। जनशक्ति व्यवस्थापनको मिलाउनुपर्छ सरकारले। त्यस पछाडि शान्ति सुरक्षाको व्यवस्थापन पनि सरकारले नै गर्ने कुरा हो, किनभने सरकारले सहयोग नगर्दाखेरि आयोगले एक्लै गर्न सक्ने कुरो भएन। त्यसले गर्दा यी पक्षहरूमा आयोगलाई पूर्ण रूपमा सरकारको सहयोग छ। सरकारसँग नजिकै भएर आयोगले चाहिँ यी सहयोगहरूको छलफल गरिरहेको अवस्था छ।
सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ, त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याल अनि अर्थमन्त्री रामेश्वर खनाल लगायत सरकारमा हुनुभएको मन्त्रीहरूले साथ दिइरहनु भएको छ।
सबैले कुनै कुनै माननीय मन्त्रीज्यूहरूसँग इन्डिभिजुअल रूपमा पनि आयोगले छलफल गरिरहेको छ।
जस्तो गृहमन्त्रीले शान्ति सुरक्षाको विषयमा हुनसक्छ अथवा अर्थमन्त्रीले बजेट परिचालनको सन्दर्भमा हुनसक्छ अथवा प्रधानमन्त्रीले समग्र सन्दर्भमा।
सम्माननीय प्रधानमन्त्रीज्यूसँग, माननीय मन्त्रीज्यूहरूसँग विभिन्न चरणमा आयोगको छलफल भइरहेको छ। आयोगलाई आवश्यक पर्ने जस्ता किसिमका सहयोग पनि आयोग सरकारबाट उपलब्ध छ। साधन स्रोतकै कुरा हुनसक्छ, जनशक्तिको कुरा हुनसक्छ, अथवा शान्ति सुरक्षाको व्यवस्थापनको कुरा हुनसक्छ। यी सबै पक्षमा सरकारले सहयोग गरेर नै आयोगले यति काम अहिलेसम्म सम्पन्न गरेको छ र अब अरू कामहरू पनि यसरी नै सहयोग गर्छ।
सरकारमाथि नागरिक तहबाट उठेको एउटा प्रश्न जुन निर्वाचन आयोगले पनि स्पष्ट पारिसकेपछि विश्वस्त वातावरण बन्छ। नागरिक सरकार भनेर गठन भयो, तर सरकारमा सहभागी भएका 4 जना मन्त्रीहरू निर्वाचनमा प्रतिस्पर्धा गर्न उम्मेदवारी दिन गए, प्रतिस्पर्धामा होमिए। जस्तो सञ्चार मन्त्री जगदीश खरेल अनि 3वटा मन्त्रालय ऊर्जा, त्यस्तै भौतिक पूर्वाधार अनि सहरी विकास, 3वटा मन्त्रालय सम्हालेर बसिरहनुभएका कुलमान घिसिङ अनि शिक्षा मन्त्री महावीर पुन अनि युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता। सरकारले गराउने निष्पक्षता माथि नै प्रश्न उठ्यो, कसरी गराउन सक्छ निष्पक्ष निर्वाचन, कतै त्यो रासोपाको सरकार त थिएन त्यो भन्ने एक खालको लख पनि काटिराखिएको छ। त्यसमा चाहिँ के भन्नुहुन्छ? आयोगको ध्यानाकर्षण भएको छ त्यसमा?
हेर्नुहोस्, निर्वाचनमा मतदाता नामावलीमा नाम भएको कुनै पनि मतदाता उम्मेदवार बनाउन सक्नुहुन्छ र मतदान गर्न पनि सक्नुहुन्छ। कानुन बमोजिम योग्य भएर मतदाता नामावलीमा नाम भएपछि उम्मेदवार हुनलाई कसैले पनि रोक्न सक्दैन। त्यो संविधानले दिएको, कानुनले दिएको अधिकार हो। अब को व्यक्ति उम्मेदवार हुने, को व्यक्ति उम्मेदवार नहुने भन्ने विषय आयोगले हेर्ने विषय भएन। उहाँ उम्मेदवार हुन चाहने व्यक्ति कानुन बमोजिम योग्य हुनुहुन्छ र कानुनले तोकेका प्रमाणहरू चाहिँ अथवा कागजातहरू लिएर मनोनयन पत्र दर्ता गर्न आउनुहुन्छ भने
आयोगले लिने अथवा आयोगले दिने सुझाव, निर्देशन अनि एक्सनले त काम गर्ला नि।
आयोगले त तपाईँ यो योग्यता पुगेको व्यक्ति हुनुहुन्छ भने उम्मेदवार हुनुहोस् भनेर भन्छ नि। एक्सन त लिने कुरै भएन नि। उम्मेदवार हुने विषयमा कसैले एक्सन लिन्छ? उम्मेदवार हुनलाई त इन्करेज गर्छ आयोगले। उम्मेदवार हुनुहोस्, प्रतिस्पर्धामा आउनुहोस्, स्वस्थ प्रतिस्पर्धाबाट निर्वाचित हुनुहोस्।
कहीँ धाँधलीको गन्ध आयो अथवा निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्यो भने आयोगले त्यति बेला कस्तो खालको कदम लिन पाउँछ?
हेर्नुहोस्, त्यो त अब कुन लेभलमा कहाँ त्यस्तो प्रश्न उठ्यो भन्ने कुराले डिपेन्ड गर्छ यस्ता कुराहरू। अब मानौँ तपाईँ मतदान केन्द्रमै त्यस्तो किसिमको प्रश्न आयो भने त्यो मतदान केन्द्रमा भएको त्यस्तै हो कि होइन, प्रश्नमा मात्रै जाने कुरा आएन। त्यसमा सत्यता के छ, तथ्य प्रमाणले के भन्छ, हाम्रो निर्वाचन अधिकृत मतदान अधिकृतको रिपोर्टमा के लेखिएको हुन्छ अथवा उहाँहरूले के भन्नुहुन्छ, यी कुराहरूलाई वस्तुस्थिति बुझेर सबैको हेरेर त्यसलाई त अब मतदान केन्द्रै रद्द गरेर अर्को मतदान गर्न सक्ने अधिकार आयोगमा हुन्छ नि। अथवा त्यो मतदान केन्द्रमा सही छ, यो बाहिर आएका हल्लाहरू मात्रै हुन्, त्यो वास्तवमा सही मतदान भएको छ भनेर त्यसलाई गणनाको रूपमा पनि लान सक्छ। यो आयोगमा सुपर पावर हो, आयोगले कानुन बमोजिम दिएको अधिकार प्रयोग गर्छ।
2079को निर्वाचनमा भन्दा 2082को निर्वाचनमा कति मतदाता थपिएका छन्?
अब 9,15,000 मतदाता चाहिँ थपिएको देखिन्छ, तर यो तथ्याङ्क चाहिँ कस्तो तथ्याङ्क हो भने दोहोरो परेका अथवा नागरिकता त्याग गरेका, मृत्यु भएका मतदाताहरूलाई हटाएपछि आएको एक्ज्याक्ट फिगर चाहिँ हो। त्यसले गर्दा 79 र अहिलेको 82मा फरक चाहिँ अलिक बढीको देखिन्छ, बढेको हुन्छ
अहिले बढेको छ, त्यसको कारण चाहिँ राष्ट्रिय परिचय पत्रको हुनसक्छ, विदेशबाटै पनि गर्न सक्ने हुनसक्छ।
होइन त्यसको कारण अर्कै होला, मैले तथ्याङ्कै भन्दैछु। बढेको तथ्याङ्क चाहिँ यो 9,15,000 भन्दा बढी छ, त्यो त डिलिट भयो नि त। डिलिट भएको घटाएर नै 9,15,000 भएको, डिलिट भएकोलाई पनि सँगै राखेर बढेको मात्रै हिसाब गरेको छ भने त्यो करिब करिब तपाईँको 10-11 लाखको हाराहारीमा पुग्छ बढेको मात्रै तथ्याङ्क हेर्ने हो भने। तर ती डिलिट भएर बाँकी रहेको तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ 9,15,000 थप मतदाता देखिन्छ अहिलेको हाम्रो तथ्याङ्कमा।
आयोगको सफ्टवेयर अहिले एकदम क्लिन छ,
अनि यस्तो छ, अब सफ्टवेयर त हामीले 67, 68 सालबाट प्रयोग गरेको सफ्टवेयर हेर्नुहोस्, फोटोसहितको मतदाता नामावली सङ्कलन कार्य जब 67-68 सालमा आयोगले स्टार्ट गर्यो त्यतिखेर स्थापित गरेको सफ्टवेयर अहिले पनि हामी त्यही सफ्टवेयर चलाउँछौँ।
फङ्सनमा छ।
यो मामलामा चाहिँ हामी अलिकति कमजोर छौँ प्रविधिमा, किन भन्नुहुन्छ भने हामीले त्यो सफ्टवेयरलाई अपडेट गर्न अलिक सकिरहेको अवस्था थिएन।
विद्युतीय मतदानमा पनि जान सकिन्थ्यो होला, अथवा त्यो ढुवाङमै क्या पुरानै प्रवृत्ति, पुरानै चलन,
विद्युतीय मतदानमा पनि जान सकिन्थ्यो होला। त्योभन्दा पनि निर्वाचन हेर्नुहोस्, निर्वाचनमा साँच्चै सुधार, अब यो निर्वाचन पछाडि अब यसमा फिडब्याकहरू पनि आउँछन् होला, फिडब्याकहरू आएपछि निर्वाचनलाई कसरी सुधार गरेर लान सकिन्छ भन्ने कुराहरू पनि आउँछन्।
ढुङ्गे युगमै।
त्यसमा चाहिँ प्रविधिको प्रयोगलाई चाहिँ उच्चतम प्रयोग गर्नुपर्ने अवस्था देखिन्छ। हेर्नुहोस्,
अनि निर्वाचन भइसकेपछि मतगणनामा पनि ढिलाइ हुने प्रवृत्ति छ, त्यसलाई चाहिँ यो पटक अलि व्यवस्थित कसरी गर्दै हुनुहुन्छ?
ढिलाइ हुँदैन, मतगणनामा ढिलाइ हुँदैन। यो निर्वाचन आयोगको निर्देशिकाले व्यवस्था गरेकै व्यवस्था हो।
अन्तिम परिणाम आउनमा पनि ढिलाइ हुने,
मतगणना निर्देशिका पनि छ हाम्रो, अर्को प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका पनि छ। यी सबै दस्तावेजमा लेखिएकै कुरा हुन्। जब मतदान सम्पन्न भएर मतदान अधिकृतले मतपत्र मतपेटिकाहरूलाई चाहिँ निर्वाचन अधिकृतको कार्यालयमा ल्याउनुहुन्छ,
त्यो त विकट क्षेत्रहरूमा फेरि गाह्रो पनि हुन्छ, समस्या आउँछ।
अलिकति दूरी भएको क्षेत्रहरूमा चाहिँ त्यो ढुवानीमा अलिकति समय लाग्न सक्छ। त्यसको पनि आवश्यक व्यवस्थापन भइसकेको छ। अब सुरक्षा निकायहरूको चाहिँ त्यो समन्वयमा ती मतपेटिकाहरू मतदान निर्वाचन अधिकृतको कार्यालयसम्म आउने व्यवस्था गरिसकेको छ। मैले अघि नै जोडेँ तपाईँलाई, निर्वाचनको यत्रो अनुभव भएको निर्वाचन आयोग व्यावसायिक छ। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। यी काम धेरै अगाडिदेखि गर्दै आएका कामहरू हामीले व्यावसायिक तरिकाले एकदम पर्फेक्ट रूपमा गर्छौँ र हाम्रो संयन्त्रले त्यो गर्छ। त्यो आइसके पछाडि तत्काल गणना स्टार्ट भइहाल्छ। अनि फेरि तपाईँको हिजोको जस्तो हामी प्रदेश सभा अहिले यसमा जोडिएको छैन नि त, प्रतिनिधि सभाको मात्रै निर्वाचन भएको हुनाले हामीले त पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको एउटा मतपत्र सुरुमा त्यो गणना हुन्छ, अनि त्यस पछाडि समानुपातिको गणना हुन्छ।
त्यसमा आयोगको नेतृत्व गरिरहनु भएको रामप्रसाद भण्डारी जो प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त, उहाँले राम्रो काम गरिरहनु भएको छ।
हजुर, अनि यो त देखिएको छ नि, यो त मैले भन्ने कुरै भएन नि तपाईँको। अब निर्वाचनको यत्रो तयारी अगाडि बढेको छ,
तर निर्वाचन आयोग नै कार्यवाहकको भरमा छ भनेर पनि प्रश्न उठ्छ नि।
यसले कुनै तात्विक असर गर्दैन। हेर्नुहोस्, निर्वाचन आयोगको कानुन हेर्नुहुन्छ, निर्वाचन आयोग ऐनै हेर्नुहुन्छ भने पनि निर्वाचन आयोगको अध्यक्षता जसले गरे पनि त्यो के अरे आयोगले गरेको निर्णय, त्यो कमिटीले गरेको निर्णय चाहिँ जुनसुकै विषय कार्यान्वयन गर्नलाई पनि बाधा अवरोध छैन, त्यो कानुन बमोजिम सदर हुन्छ। हजुर,
मतदाता अनि उम्मेद्वारहरूलाई के सन्देश दिन चाहनुहुन्छ निर्वाचन आयोगको तर्फबाट?
उम्मेदवार जति पनि हुनुभएको छ अहिले 3406 जना, त्यस पछाडि आम मतदाता 1,89,00,000 हाराहारीमा मतदाता हुनुहुन्छ। उहाँहरू सबैलाई अनुरोध चाहिँ के छ भने अहिले हाम्रो समाजमा यो सामाजिक सञ्जालहरूमा केही दुष्प्रचारहरू, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भन्छौँ हामी, यस्ता किसिमका चाहिँ गलत अफवाहहरू फैलिन सक्छन्, फैलिरहेका पनि हुन सक्छन्। यसको पछि लाग्नु भएन। सही सत्य र तथ्यमा आधारित समाचार मात्रै हाम्रो आधिकारिक समाचार हुन्छ। त्यो निर्वाचन आयोगको वेबसाइटमा पनि देखिन्छ, निर्वाचन आयोगको सामाजिक सञ्जालहरूमा पनि छन्। यी आयोगले जारी गरेका विज्ञप्ति र समाचारहरूमा मात्रै विश्वास गरिदिएर यो फागुन 21 गते हुने निर्वाचनमा स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा भयरहित वातावरणमा ढुक्क भएर आफूले रोजेको उम्मेद्वार या राजनीतिक दलको निर्वाचन चिन्हमा मतदान गरिदिनु हुनका लागि निर्वाचन आयोगको तर्फबाट म मतदातालाई अनुरोध गर्छु र उम्मेदवारहरूले पनि आफ्ना गतिविधिहरू सञ्चालन गर्दा, आफूले निर्वाचनको प्रचार प्रसार गर्दा अरूलाई होच्याउने, अरूलाई गाली गलोज गर्ने, अरूलाई सानो देखाउने यस्ता खालका अभिव्यक्तिहरू नदिनका लागि, यसले आफूलाई पनि अहित गर्छ, यो समाजलाई पनि विखण्डित गर्छ। यस्ता खालका विचारहरू, यस्ता खालका चाहिँ स्ट्याटसहरू, यस्ता खालका अभिव्यक्तिहरू नदिनका लागि चाहिँ सम्पूर्ण उम्मेदवार जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि विनम्रतापूर्वक आयोगको तर्फबाट म आग्रह गर्न चाहन्छु।
हस्, समय, संवाद र जानकारीका लागि हार्दिक धन्यवाद। नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। निर्वाचन आयोगको तर्फबाट दुई शब्द बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।